किसिमको एउटा थोपरेको एउटा विचार छ, त्यो बोकेर हिँड्ने भरियाहरू। यी भरिया राजावादीहरूलाई चाहिँ म आज विशेष गरी एउटा कुरा भन्नै चाहन्छु र यो कुरा भन्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो कथाबाट यो प्रसङ्गलाई उजागर गर्न चाहन्छु। भएको के रहेछ भन्दाखेरि एक ताक कुनै एउटा जङ्गलमा एउटा बाघको डमरू आफ्नो बथान आमा र बथानसँगबाट छुटेर मृगको बथानमा मिसिन गएछ। अब मिसिन गयो, मृगकै दुध खान थाल्यो, मृगका बच्चाहरूसँगै खेल्दै हुर्किँदै गयो। अनि त्यसपछि ऊ लक्क जवान भइसकेको थियो। त्यतिखेर एउटा बाघले त्यो मृगको बथान सँगसँगै हिँडेको एउटा डमरूलाई भेट्यो। अचानक बाघले शिकार गर्छु भनेर मृगलाई झम्टेको, आफ्नै सन्तान बाघको डमरू पनि सँगसँगै रहेछ। अनि त्यसपछि बाघ अचानक रोक्यो, अचम्म पर्यो, ओहो यो मृगको बथानमा कसरी हाम्रो सन्तान डमरू आइपुग्यो भनेर बाघ छक्क पर्यो। अनि बाघ यसरी देखेपछि त्यो डमरू पनि मृगको बथानसँगै पछि पछि दौड्यो, भाग्यो, म्याम्या र म्यु म्यु गर्दै मृगको बच्चाहरूसँगसँगै भाग्यो, दौड्यो। अब त्यो बाघलाई शिकार गर्नुभन्दा यो मेरो सन्तान, यो मेरो वंश, यो डमरूलाई चाहिँ पाठ सिकाउनु पर्यो भनेर लखेटेर रोकेर भन्न खोज्छु, डमरू मान्दै मान्दैन, दौड्या दौडै गर्छ। अनि कसेर दौडेर च्याप्प समातेर भनेछ, तिमी बाघको डमरू, तिमी त हाम्रो वंशको मान्छे हो, तिमी कहाँ यो मृगको बथानसँग कुदेर हिँडेको, के हो तिमी? त्यो डमरूलाई सोध्छ। अनि डमरूले, कहाँ हुनु यो, मेरो आमा त यही मृग थियो, म त मेरै वंशमा मेरै सन्तानमा हिँडिरहेको छु, म यही मृगसँग हुर्केको हो, मेरो आमा पनि मृग नै हो, मेरो दाजुभाइ भनेको यो मृगको बच्चाहरू हो, तपाईँलाई म चिन्दिनँ, तपाईँ को भनेर बाघको डमरूले प्रश्न गरेछ। अनि बाघको डमरूले त्यस्तो प्रश्न गरेपछि फेरि बाघले निकै प्रयास गरेछ सम्झाउने, सकेन। बाघले, होइन तिमी हाम्रो सन्तान हो, हाम्रो वंश हो, तिमी मृगको बथानमा हिँड्ने हुर्किने मान्छे होइन, तिमी मृगको बथानमा हिँड्ने हुर्किने जनावर होइन भनेर कति सम्झाउँदा पनि नमानेपछि त्यो बाघले च्याप समातेर एउटा पोखरीमा लगेछ, सफा पानीको पोखरीमा, र यहाँ हेर, नपत्याए तेरो अनुहारसँग मेरो मिल्छ कि त्यो मृगको मिल्छ, ल हेर भनेर देखाएछ। बल्ल त्यो सङ्लो पानीभित्रको आफ्नो अनुहार त्यही बाघसँग मिलेको देखिसकेपछि अनि डमरूले जिल खाएछ, ओहो साँच्चीको पो र त, म त बाघ पो रहेछ, है तेरिका कहाँबाट चाहिँ म मृगसँग हिँड्न पुगेछु भनेर बल्ल रियलाइज गरेछ त्यो डमरूले। साथीहरू, यहाँ मैले प्रसङ्ग के कुरा भइरहेको छ भने आज केही नेपालमा भएका आदिवासी जनजातिहरू जति पनि राजा राजा भनेर हिँडेका छन्, यिनीहरूलाई पनि यस्तै भएको छ। किनभने राजाको गुणगान गाइयो, राजाको नुन पानी खाइयो हिजो आफ्ना केही शाखा सन्तानहरूले, अनि त्यसपछि उनीहरूले त्यो इतिहास बाहेक अरू केही पनि हेरेनन् र आफ्नो असली अनुहार के हो भन्ने कुरा उसले बुझ्दै बुझेनन्। र आज राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लगाएर हिँडेको छ। यस्तो नाराहरू मैले पनि स्कुले जीवनमा सुरुमा धेरै लगाएको, राजाको जन्मोत्सवको उपलक्ष्यमा मैले पनि धेरै लगाएँ। राजा निकै महान रहेछ भन्ने मलाई पनि त्यतिखेर लाग्यो। तर आज बुझ्दै जाँदाखेरि देशमा भएको राजनीतिलाई निकै चिरफार गर्दै आलोचनात्मक ढङ्गले विभिन्न कोणबाट हेर्दै जाँदाखेरि यो राजतन्त्र भनेको हाम्रो लागि चाहिँ अभिशाप रहेछ भन्ने कुरा मैले बुझेको छु। यो अभिशाप हो कि होइन, यो राजतन्त्रले गरेको एउटा प्रमाण म तपाईँहरूलाई भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछु।
नेपालमा कुदेको फर्स्ट गाडी उनकै थियो। अनि एडवर्डको यो गाडी देखेर तत्कालीन राणा शासकहरूले अरूले गाडी चलाएको र आफ्नो हात खाली भएको देख्नै सकेनन् र उति बेलै 4 दर्जन गाडी आफ्ना परिवारका लागि भनेर मगाएका थिए। नेपालका लागि एउटा इतिहास बोकेका भरियाहरूमध्ये 4-5 जना भरियाहरू उहाँहरू हुनुहुन्छ, धनबहादुर गोले, बहादुर वाइबा, पोते गले, हिराबहादुर गलान र इमान सिंह रुम्बा। अनि मजाको कुरा के छ भने राजाको लागि गाडी बोक्ने भरिया जो जो थिए उनीहरूले पहिला पहिला त उति बेलाको प्रथा अनुसार सित्तैमा गाडी बोकेका थिए।
साथीहरू, अब हेरिसक्नुभयो होला तपाईँहरूले भिडियो, हाम्रो पुर्खालाई कसरी एक पैसा नदिएर कुनै पनि ज्याला नदिकन कसरी शोषण गरेको रहेछ। त्यत्रो गाडी बोकेर काठमाडौँमा यो राणाहरू र राजालाई चढ्नको लागि बोकेको गाडीहरू हामीलाई भारी बोक्ने मात्रै बनायो। हामीलाई राज्यको कुनै पनि निकायमा हामीलाई कुनै पनि स्पेस दिएन अथवा ठाउँ दिएन।
हामीलाई शिक्षाबाट वञ्चित गरायो। हाम्रो धर्म संस्कृति मास्नको लागि एकतर्फी एकल भाषा र एकल धर्म लाद्यो। त्यसको परिणामस्वरूप यस्तो खालको अमानवीय कानुन बनाएर नै मासिने मतावली भनेर हामीमाथि ज्यादती गर्यो। हाम्रो पुर्खाले त्यो थिचोमिचो सहन नसकेर कति ठाउँ आफ्नो सार्दै सार्दै अहिले विभिन्न डाँडाकाँडामा पुगेर आफ्नो सन्तानहरूलाई बचाउँदै हाम्रो पुर्खाले हामीलाई यहाँसम्म ल्याएको छ। तर आज यो देशमा लिम्बूले राजालाई किन बोक्ने, राईले किन बोक्ने, गुरुङहरूले किन बोक्ने, तामाङहरूले किन बोक्ने, जसको इतिहास यी राजा वंशहरूले नै हामीलाई नाश गरेको छ, जसको इतिहास ती यो आदिवासीहरूको इतिहास, यो नेवारहरूको इतिहास यही राजवंश शाह वंशले निमिट्याउन पारेको छ। हामीलाई कुनै पनि आफ्नो तरिकाले विकास गर्ने कुनै अवसरै दिएन। त्यसले गर्दाखेरि अब विचार गर्नुपर्छ, राजावादी बन्नुभन्दा अगाडि मैले मेरो इतिहास ठिक ढङ्गले, यो देशको इतिहास ठिक ढङ्गले पढेको छ कि छैन, चेक गरेको छ कि छैन, भेरिफाई गरेको छ कि छैन, क्रस चेक गरेको छ कि छैन। यदि फेरि पनि राजा राजा भन्दै राजा आऊ देश बचाऊ भन्दै हामी लाग्ने हो भने यो देशमा यो तामाङ, राई, लिम्बू, गुरुङ, मगर जति पनि आदिवासीहरू छन्, नेवार छन्, यिनीहरू जस्तो निकृष्ट प्राणी संसारको अरू कोही पनि हुँदैन।